हामीलाई नै कुटपिटको अवस्था भएछ, झन्डै हामीलाई नै धरान भयो होइन।
त्यो एकजना छ हामीसँग
अश्लील शब्द प्रयोग गरेर यो त हाम्रो व्यक्तिगत, अब उहाँहरूले पीडित भनिसक्नु भइसकेपछि चाहिँ स्वयंसेवकले चाहिँ
भिडियो सबै छ होइन। त्यहाँ एकजनालाई चाहिँ भाग्छ, त्यहाँ खोलौँ त, त्यो लागेको छ क्या, रक्सी लागेको छ।
स्वयंसेवकहरूले
हजुरको नाम के हो? ईशा स्तर हो।
एस्तर। नानी त भन्दा मेनुका होला। मेनुका हजुर
बोलेको चाहिँ बुझ्नुहुन्छ उहाँले, हामीले बोले नि बुझ्नुहुन्छ।
बुझ्छ।
आमालाई आमा अघि नैदेखि चाहिँ केही छैन बाबु भन्दै हुनुहुन्थ्यो, त्यो भएर पनि हुन्छ आमा, हुन्छ लानु है त।
अप्ठ्यारो भयो भने के गर्ने?
उनीहरूले भोलि हामीलाई नराम्रो आरोप लगाइदिन्छ नि त, त्यो भएपछि त भोलि यो हामीले गर्न लागेको भनेर पाउनु पर्यो।
नागरिक प्रहरी भन्दा पनि अब यो आफ्नो चाहिँ ठाउँ गाउँठाउँलाई चाहिँ एउटा आफैले सोसियल अवेरनेस प्लस अब सबैलाई चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ सुरु गरे हो। सायद यो सुरुवात राम्रै छ अहिलेसम्मलाई चाहिँ।
हामीले चाहिँ यहाँ राहत बाँड्न नसक्ने भइसकेपछि हामीले यहाँ चाहिँ छोडेर आयौँ राहत। दर्शकबिन नमस्कार, गोर्खा लाइभ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नेपालमा पनि लकडाउन भएको अहिले लगभग 2-3 हप्ताभन्दा बढी भइसकेको छ। यसबिचमा जो दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू चाहिँ अहिले अत्यन्तै प्रभावित भइरहेका छन् भने जो चाहिँ दैनिक रूपमा चाहिँ मागेर खाने वर्गहरू हुनुहुन्छ, जो चाहिँ अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरू, साथै विभिन्न चाहिँ यो अहिले ज्याला मजदुरी खाने वर्गहरूलाई चाहिँ अहिले अत्याधिक समस्या भयो भनिसकेपछि चाहिँ हामी आज चाहिँ बौद्धमा जाँदैछौँ र बौद्धमा केही वृद्ध आमाहरू पनि हुनुहुन्छ जो 70-75 वर्षको आमाहरू हुनुहुन्छ। उहाँहरूको कोही पनि परिवार हुनुहुन्न, साथै उहाँहरू चाहिँ भाडा तिर्न पनि गाह्रो भइसकेको अवस्था भइसकेपछि खानालाई पनि गाह्रो भइसकेपछि हामी त्यहाँ जाँदैछौँ र त्यहाँ केही सुत्केरी हुन लाग्नुभएका दिदीहरू पनि हुनुहुन्छ र त्यहाँ अन्य अपाङ्ग परिवारहरूसँग पनि हामी त्यहाँ गएर चाहिँ राहत वितरणहरू हामी गर्नेछौँ। हामीसँग सँगसँगै चाहिँ रिमा सापकोटा दिदी पनि हुनुहुन्छ। हामी सबैजना गएर चाहिँ त्यहाँको अवस्था कस्तो छ त्यो हेरेर चाहिँ उहाँहरूलाई पक्कै केही हदसम्म मलम लाउने प्रयत्न गर्छौँ। आउनुहोस्, हामी त्यतातर्फ जानेछौँ।
जाम लिएर जाम बाबु। दिन पर्ने पर्ने दिने हो क्या, दिन नपर्ने मैले भने नि। एकदम सही हो, एकदम हो, त्यो बुझ्नु नै पर्छ क्या हामीले। कसरी त्यस्तो खालको मान्छे लेखान भने त्यो कोही पनि खोसेर नहुने दिनुपर्छ क्या, बरु नहुने खाउँ न।
कस्तो व्यक्ति हुनुहुन्छ दिदी अहिले?
अघि त उनी होइन मान्छे हो, एकदम चाहिने मान्छेहरूलाई मात्रै दिने हो क्या हामीले, एकदम आवश्यक हुनेलाई दिने हो क्या। त्यही पनि म के भन्छु भने जस्तै वडामा जुनै वडामा पनि जसले पनि अहिले के भनेछन् भने नहुनेले चाहिँ पाएको छैनन्, हुनेले चाहिँ पाए भने त्यो जसले पाएँ भनेर भनिरहेको छ नि त्यो मान्छेले खोजिदिनु पर्यो नि त, खोसेर हुन हुनेलाई दिन सक्नु जस्तो अहिले तपाईँले भन्नुभयो नि,
त्यही त होइन, उसलाई एकदम ठिक हो, उसलाई दिएको राम्रो छ कि।
त्यो हामीले गर्ने हो क्या, अरूलाई यसो गऱ्यो भन्नेतिर लाग्ने नै होइन नि।
किनभने उसको परिस्थिति हिजो अस्ति के गरेर खान्थ्यो, आज के उसको कमाइ के छ सबै थाहा छ नि त हामीलाई त, होइन?
हो थाहा छ हो त नि।
उहाँ कस्तो खालको मान्छे हो त?
त्यही त,
उहाँ चाहिँ के कस्तो खालको हो ठ्याक्कै भनिदिनुहोस् न।
उहाँ चाहिँ नि त्यही साहुले चाहिँ धागो लिएर आइदियो भनेदेखि डल्लो पार्ने, त्यसको पारिश्रमिकले जीविका चलाउने,
एक्लै बस्ने हो उहाँ पनि
ए
एक्लो मान्छे, बच्चा छ दुइटा,
एकल महिला
हजुर,
छोराछोरी
अनि महिला के अहिलेसम्म यहाँ बसेर चिनजान भएदेखि अहिलेसम्म देखेको छैन, कहाँ के हो थाहा नै छैन,
श्रीमान हुनुहुन्छ? ए हस्, thank you.
नानी बाबु रहेछ नि त, तिनीहरूलाई त अलिकति बिस्कुटहरू
दुखी मान्छे नै हो।
ए
ल्याइदिउँ न। म त सानो एकल, म एक एकवटा परिवार मात्रै भनेर पो त
एकलबाट एउटा सानो ठुलो बाबु छोरी छ, सानो बाबु छ उनीहरू।
बिस्कुट ल्याइदिउँ न एक दर्जन जति ल त।
पसल लगभग बन्द भइसक्यो।
बन्द गर्नुभयो।
अरे माथि उठिसक्यो।
यहाँनिर
सबैले अब चित्त बुझाउन त कहाँ सकिन्छ र होइन, यो पनि सेवा नै धर्म हो। यति नै गरेको धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर
हामीले पनि सहयोग
उहाँ जो दिदी बोलिराख्नु भएको छ नि उहाँहरू पनि पीडित हो र?
पीडित अब पीडितै हो, ज्यालादारी गरी खाने नै हुन्। अब उनीहरू अब
तर उहाँहरूले नपाइसकेपछि चाहिँ यसरी विरोध गर्नु होइन।
अलिक काम गर्न सक्षमै छ, अब उधारो सुधारो नि उनीहरूले पत्याउँछन्। अलिअलि घर आय स्रोत भएको, घर ठेगाना भएको मान्छे।
अनि जुन एकजना दाइ चाहिँ त्यहाँ मुख छाडेर उफ्रिरहनु भएको थियो, उहाँ चाहिँ को हुनुहुन्छ?
उसकै हस्बेन्ड, उसकै हस्बेन्ड हो,
उहाँको हस्बेन्ड हो।
उहाँको हस्बेन्ड।
अनि के जाँड मादक पदार्थ सेवन गर्नुभएको थियो क्या?
उहाँले चाहिँ रक्सी सक्सी खानु भएको छ?
त्यही होला सायद, मलाई त्यस्तै लाग्छ।
क्यामेराम्यान भाइ एकछिन 2 मिनट यता आउनुहोस् त।
ल जाम भयो सोल्टी।
उहाँ यो कारखाना टोटल एरियाको कारखानाको साउजी, उहाँसँग सोध्नुहोस् त, यो मान्छेलाई दिनु उचित छ कि छैन भनेर सोध्नुहोस् त।
ए ल ल ल ल ल ठिक हो, ल ल बोलिदिनुहोस् त,
एकजना चाहिँ पीडामा बस्नु भएको रहेछ होइन, त्यो सुनिसकेपछि चाहिँ हामीले यहाँ रातको लागि भनेर आयौँ, तर यहाँनिर चाहिँ दाइ हात हालालसम्मको स्थिति भयो दाइ, यो के यस्तो गर्न मिल्छ यहाँ?
मिल्दैन।
अनि यो यहाँको चाहिँ तपाईँ के कारखाना हो यो भनिदिनुहोस् न।
अलिक ठुलो बोलिदिनु त,
कार्पेट कारखाना।
कार्पेट कारखाना। तपाईँ यहाँको चाहिँ को हुनुहुन्छ कार्पेट कारखानाको?
साहुजी हुनुहुन्छ?
अलिक ठुलो बोलिदिनु न, ठुलो स्वर।
भनेपछि खास उहाँहरूले चाहिँ राहत पाउनु भएन भनेर हो कि उहाँ दिदीलाई दिन नमिल्ने हो कि हामीले?
साउजी हुनुहुन्छ।
मिल्छ, उहाँलाई दिनुपर्छ। उहाँको चाहिँ के छ भने अब श्रीमान पनि यहाँ हुनुहुन्न,
श्रीमान हुनुहुन्न होइन?
अनि छोरा एउटा छोरी एउटा छ। अनि मैले त्यही यो धागोहरू बोलिङ गर्छ, अनि यसरी नै बसिरहेको छ। दुःख छ उहाँलाई, दुःख छ।
दुःख छ होइन त? उहाँ कराइरहनु भएको छ नि, उहाँहरूलाई पनि राहत चाहिने अवस्था हो वा वडाले दिए हो कि नदिए हो?
हजुर,
यहाँ वडा नम्बर कति हो?
ओडाले त थाहा भएन, दिएको छैन। ओडाले त दिएको छैन उहाँहरूलाई त।
न अहिले त बोल्न त धेरै चाहिँ उहाँहरू पनि सिरुवालु हुनुहुँदो रहेछ होइन? उहाँहरू यहाँनिर वडाले त नाम टिपा होला, के छ यहाँनिर?
नाम टिपाएको छैन ओडाले।
छैन?
कोही कोहीको टिपायो, कोही कोही त्यो त बाँडिसक्यो, कोही कोहीलाई टिपायो। हामीले चाहिँ हाम्रो चाहिँ अब गलाइजोको चाहिँ के रहेछ भने
यहाँ चाहिँ कसैले पनि पाउनु भएन।
अनि दाइ यहाँ त दादागिरी देखाउँदो रहेछन् नि त होइन, एकजनाले रात दिन आयो भने अब यसरी त दिन सकिन्न नि होइन र?
त्यो त सक्दैन, तर अलिकति बुझेर भन्नुपर्ने उहाँहरूले। अब के कुरामा भन्यो मैले थाहा छैन, म त सुतिरहेको थिएँ।
जाम निस्कनु भयो।
हामीले चाहिँ यहाँ राहत बाँड्न नसक्ने भइसकेपछि हामीले यहाँ चाहिँ छोडेर आयौँ राहत, जो एकजना दिदीलाई चाहिँ छोडेर आयौँ र हामी अब अर्को स्थानतर्फ लाग्छौँ।
धेरै नै डाक्टर जस्तो लाग्छ मलाई त, रिस उठेर नि।
उहाँहरूले पाएन त्यो भएर के हो?
सानो सोच
सरकारले दिएको होइन, यो सरकारबाट आएको होइन दिदी, सरकारबाट आएको होइन, होइन होइन होइन, सरकारबाट आएको होइन।
सरकारले दिएको होइन।
बिजोग भएको मान्छेलाई चाहिँ दिन लाग्यो
हो, उहाँले व्यक्तिगत सहयोग गरेको।
मैले त्यही गरिदिएको, मैले दिएको, मैले चाहिँ मैले हो होइन, कुनै सरकार छैन, कसैले सरकारले दिएको छैन मलाई, सरकारले दिए होइन।
सरकारले होइन,
दुःख पाएको छ, खाना नपाउनेलाई भनेर म आफैले लिएर आएर दिएको छु।
त्यो हामीलाई मतलब भएन,
अब त्यो त समयले गराउन पर्यो, घरबेटीलाई भन्नु सक्नु पर्यो।
कुरा गर्नुहोस्,
त्यो
तपाईँ काम सक्नुहोस्, त्यो तपाईँ आफ्नो काम गर्नुहोस्, म छु, म
सरकारले गरे त निर्णय, तपाईँहरू सरकारसँग कुरा गर्नु।
तपाईँ आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्।
तपाईँले कसलाई दादागिरी देखाउनु भयो?
यहाँमा के भएको तपाईँ यस्तो
तपाईँहरू त कसलाई दादागिरी बाहिरी मान्छे छिराएको यहाँ?
हामी के यहाँ भित्र रात दिन उहाँ दिदीलाई हाम्रो पर्सनली रूपमा दिन पाइँदैन?
यो बाहिरको मान्छेले मैले छिराएको,
तपाईँहरूको के यो दादागिरी? सिधै दादागिरी देखाउने?
तपाईँले भन्न खोजे होइन, तपाईँले गर्दा अर्को मान्छे छिर्छ यहाँनिर।
पर्सनली रूपमा रात दिन पाइन्छ कि पाइँदैन?
कसले सुरुले छिरे तपाईँहरूले?
तपाईँको घर हो, यहीँ घरबेटी बा हुनुहुन्छ।
घरबेटीलाई, घरबेटीलाई आऊ दिदी जाऊ, उता जाऊ, तिमीलाई म खाना दिन्छु, त्यो सामान दिन्छु, नडराउनु, सामान मैले दिएको हो।
कसरी तपाईँ घर हुन्छ? यहीँ घरबेटी बा हुनुहुन्छ यहाँ।
सामान समाउनु
बिचरा उसलाई बिजोग सामान बाहिर दियो, अनि एउटा यहाँनिर बिजोग छ भनेको दिन आएको।
तपाईँहरूले नपाइसकेपछि त तपाईँहरूको ठुलो कुरा गर्नु पाइन्छ?
तपाईँहरू आफू नपाइसकेपछि चाहिँ अरूलाई विरोध गर्ने हो।
ए दिदी एक शब्द भनिदिनु न, खास के भयो यो आज चाहिँ यो अलिकति
तपाईँ आउनु न। खै यहाँ यस्तै अब खोइ सरकारले ल्याएको राहत हामी सबैले पाउनुपर्छ भनेर गर्नुभएको, यो खास सरकारी राहत होइन भनेर हामीले सम्झाउँदै गरे हो, त्यस्तो खासै केही पनि होइन।
खास उहाँहरूले पाउनु भएन भनेर
खै हिजो अस्ति सरकारले ल्याएको खानेकुरा दिएको थिएन अरे नि त, बाँडेका कसले पायो कसले पाएन भन्ने यस्तै कुराहरूमा उहाँहरूलाई त्यो दिमागमा केही असर पऱ्यो
हामीलाई नै कुटपिटको अवस्था भएछ, झन्डै हामीलाई हालहाल भयो होइन।
हामीसँग
अश्लील शब्द प्रयोग गरेर यो त हाम्रो व्यक्तिगत
हामीसँग भिडियो
पीडित भनिसक्नु भइसकेपछि चाहिँ स्वयंसेवकले चाहिँ
त्यहाँ खोलौँ त, त्यो लागेको छ क्या, रक्सी लागेको।
स्वयंसेवकहरूले चाहिँ अब हामी यहाँ आइसकेपछि एकदम पीडित हुनुहुन्छ।
उहाँको श्रीमान छैन रे, श्रीमान नभएपछि
खान पाउने अवस्था छैन भनेपछि हामीले चाहिँ सहयोगको लागि आयौँ, तर उहाँहरूले चाहिँ मुखसुख अब छाडेर अब मादक पदार्थ सेवन गरे हामीलाई समेत हातपातको स्थिति
हामीलाई जस्तो गर्यो होइन, यहाँनिर हातै हालेको छ नि उसलाई।
मेरो साथीभाइ हो, मलाई हात हाल्दा केही फरक पर्दैन होइन, यसलाई इस्युलाई ठुलो नबनाउँदा राम्रो हुन्छ। मैले अब उसले भन्नु भनिहाल्यो होइन, मेरो साथी हो, हामी एउटै टोलमा बस्ने हो।
होइन, त्यो गर्नु भएन नि त।
अब उसले केही ड्रिङ्क्स गराएर चाहिँ त्यो आफ्नो ठाउँमा छ, मेरो साथी हो, मलाई त्यस्तो केही प्रब्लम छैन। यसलाई हामीले चाहिँ ठुलो इस्यु नबनाऊ।
तर अर्कोचोटि त्यस्तो भयो भने झ्याउ हुन्छ नि त।
त्यो चाहिँ हो, तर यो कुरालाई इस्यु नगर्दा राम्रो होला।
तेरो घरको ल्याएर खानदिन लागेको होस् र अरे म बुढानीलकण्ठदेखि भने भएर 5जना साह्रै पीडित छन्, ल्याएर दिनुहोस् भनेको।
सर यो उहाँले खास राम्रो काम गर्नु भएन नि।
होइन, अब ठिकै छ, अब त्यो कहिले खाएको बेलामा त्यस्तो हुन्छ, त्यसलाई हामीले ठुलो
होइन, उहाँको बुढाले त्यो गर्छ तर बुढीले चाहिँ त्यो गर्नुहुन्थेन क्या।
अब त्यो हुनु नआउनु पर्ने चिज भयो।
बुढी चाहिँको पनि व्यवहार राम्रो भएन नि त।
हुन्छ दिदी, हामी अरू ठाउँमा
जाऊँ।
नआउनु पर्ने चिज भयो, अब यसमै हामीले चित्त बुझौँ।
हामी अहिले कति ठाउँमा गयो यस्तो खालको काहीँ पनि देखाएको थिएन।
यहाँ चाहिँ बाँडिसक्यो।
अब त झन् सहयोग गरिदिनु गर्दैन नि यस्ताको अनुहारहरू चाहिँ।
होइन, चाहिने मान्छेले राहत पाउनु पर्ने मान्छेले राहत पाउँदैन क्या, यस्तो भएपछि
त्यहाँ दादागिरी हो नि,
यस्तो दादागिरी
होइन। मेन त त्यो पो हो त डर त। कोही त खानै नपाएको मान्छेहरू थुप्रो छ नि, त्यस्तो मान्छे पाउँदैन, खान पाउँदैन अनिखेर यार।
बाहिर निस्कोस् न,
उहाँहरूले चाहिँ नपाउने भएपछि चाहिँ उहाँहरू चाहिँ मादक पदार्थ चाहिँ
कारण त्यही त होला नि। अब अहिले सबैलाई दुःखै छ, दुःख त होइन, सबैलाई अब तपाईँ हामी सबैजना बाहिर निस्केर काम गर्न पाइरहेको छैन, सबैलाई दुःख सबैलाई छ।
तर अवस्था नाजुक चाहिँ कसको छ भन्ने?
अवस्था नाजुक अहिले त्यहाँ जो धागो डल्ला गरेर बसिरहेको थियो, हजुरहरूले लगेर दिनुभयो, त्यो मान्छेको अवस्था नाजुक देखेर नै हाम्रो उहाँ स्वयंसेविका दिदीले सिफारिस गर्नुभएको हो होइन, लगेर दिनुभएको हो। अब अरू सबैले पाएन भनेर त्यो खास त्यसरी निस्क्यो।
अपाङ्ग दुईजना दाजुभाइ छन् अरे, अनि एउटा सुत्केरी हुनेवालालाई त्यो भयो, अनि अर्को पनि एकल महिलालाई त्यहाँबाट आएर अनि हो नि त।
हजुर, देखाउनु ठाउँमा देखाउनु परेन,
हामीलाई पछि अप्ठ्यारो भयो भने के?
उनीहरूले भोलि हामीलाई नराम्रो आरोप लगाइदिन्छ नि त, त्यो भएपछि भोलि यो हामीले गर्न लाग्यो
छोराछोरी खोइ हुनुहुन्न?
एउटा छोरी हुनुहुन्छ।
हजुर।
अनि अस्ति भर्खर पोइ मरेको एउटा धागो डल्ला गर्नुहुन्छ।
अनि छोरीहरू केही कमाउने गर्ने हुनुहुन्न?
त्यो यहीँको हो कि हो?
यहीँको होला।
होइन होइन, हजुर,
शेर्पा हो?
शेर्पा दिइसक्यो त।
त्यो पसलबाट यस्तो भित्र हो,
होइन, गल्लीभित्र होइन,
गलैँचा कारखानामा
होइन, त्यहाँ होइन, तल हुनुहुन्छ।
त्यहाँ हुनुहुन्छ। ल हामी यता पहिला जान्छौँ दिदी, अनि अहिले आएर तपाईँसँग कुरा गर्छौँ।
पाले पाले गर्ने गले तिम्रो हात? गले हात, गले यो काममा हाल्छु मैले।
अघि भने आमा उहाँ नै हो, उहाँ नै हो अपाङ्ग।
ए ऊ बा हुनुहुँदैन?
छैन।
ए यहाँ कहाँ टहरामा बस्नुहुन्छ हजुर?
हजुर, यहाँ तल भुइँतलामा।
अनि रातको यहाँ ओडाले चाहिँ दिनु भएन?
खोइ ओडाले दिएको छैन क्या।
दिनु भएन है? तिनजना नै के अरे अपाङ्ग हुनुहुँदो रहेछ।
एकदम गाह्रो अवस्था रहेछ।
हुन्छ।
ए सुते सुते हो चाहिँ।
ए।
अस्ति नै भिडियो बनाउन खोजेको कि तिमीहरूको खासमा अहिले
उहाँ बहिनी चाहिँ उठ्न सक्नुहुन्न?
सक्दैन।
उहाँहरूलाई केही दिनका लागि
अब एक ठाउँमा मात्रै होइन।
कतिजना परिवारको लागि दिदी यो?
यो हामी त एक एकजना दुईजना भन्नुभएको थियो त्यहाँ दिदीले, अहिले चारजना हुनुहुँदो रहेछ परिवार।
उहाँ दाइ त बोल्न सक्नुहुन्न है?
उहाँ बोल्दैन, ऊ हिँड्न सक्ने, बहिनी फेरि अलिअलि बोल्ने, हिँड्न नसक्ने।
बोल्न
के भयो खासमा? कतिजना परिवार हो आमा तपाईँ?
7जना।
7जना?
हजुर।
उहाँ दाइ चाहिँ कति वर्षको हुनुभयो?
40 पुग्न आँट्यो होला।
40 पुग्न लाग्यो।
सबभन्दा ठुलो हो यो।
उहाँ ठुलो हो।
अनि अहिलेसम्म उहाँहरूले केही
बहिनी चाहिँ कति पुग्नुभयो?
पुग्यो होला यसले नि 25-26 त।
ए ए।
अनि उहाँ दिदीले चाहिँ बोल्नुहुन्छ कि हुन्न? बुझ्नुहुन्छ?
बुझ्छ, अलिअलि बोल्न सक्छ।
ए हजुरको नाम के हो?
बुझ्न त बुझ्छ।
ईशा।
स्तर।
स्तर हो।
नानी त भन्दा मेनुका होला।
बोलेको चाहिँ बुझ्नुहुन्छ उहाँले?
हजुर।
हामीले बोले नि बुझ्नुहुन्छ?
बुझ्छ, बुझ्छ।
अनि घर चाहिँ कहाँ आमा तपाईँहरूको पुरानो
घर त कता कता भजिनी कैलाली भन्छन्। अब बुढो मरिहाल्यो, अब जग्गा जमिन त थियो भन्छ, अब सानीमा सासूले अब छैन भन्छ।
सानीमाले चाहिँ छैन भन्छ।
सानीमा सासू पनि छोरा दुई तिनवटा छ, छैन भन्छन्। अब भन्ने मान्छे कोही छैन।
तपाईँहरू पहिल्यै आउनुभयो यहाँ?
हजुर।
अलि पहिले
यहाँ आएको नि 10 वर्ष भयो क्या।
10 वर्ष यसरी नै बसिरहनु भएको?
हजुर।
आमाले चाहिँ के स्याहार सुसार गरेर बस्नुहुन्छ यहाँ नानीहरूलाई?
हजुर। अब दिशा पिसाब गराउने, अब केही झन् काम गर्नु म पनि केही सक्दैन।
हजुर।
हजुरले त पहिल्यैदेखि काम गर्नुहुन्न थियो?
पहिला त अब अलिअलि अब बाट्ने, धागो बाट्ने, अब केही ज्यामी काम गर्थेँ नि पहिला त। अब अहिले त अब के गर्नै सक्दैन, खानु पनि सक्दैन।
अहिले चामलहरूको सबैको अहिले गाह्रो होला होइन आमालाई?
हजुर, चामलहरू अब पैसाहरू नि गाह्रो छ। अब के गर्ने, अब घर भाडा तिर्नुलाई अब यो महिना सिद्धिसक्यो, भाडा तिर्नुपर्ने, अब फेरि अर्को महिना लागिसक्यो, यही महिनाको पनि भाडा तिरेको छैन। यो असु के अरे के महिनाको? चैतको तिरेको छैन। अब वैशाख के अरे वैशाख लागिसक्यो, कति भयो आज।
अनि अब समस्या भइरह होइन परिवारमा?
होइन, गर्नुपर्ने
यो महिना फ्री हुन्छ दिदी?
हुनुपर्ने हो। यो अवस्थामा भएका मान्छेहरू होइन, अब अलि सक्ने गर्नेहरूलाई त छुट्टै हो, तर उहाँहरू जस्तो मान्छेलाई त गरिदिनै पर्ने हो। घरबेटी
नेपाल सरकारले नै अब अवस्था हेरेर चाहिँ
अवस्था हेरेर गर्नुपर्ने हो नि त। अब होइन, मजासँग कमाएर खाएर ब्याङ्कमा पैसा राखेकाहरूलाई त त्यो गर्नुपर्छ भन्ने छैन होइन, तर यो अवस्थाकोहरूलाई चाहिँ गर्नै पर्छ भन्ने हुन्छ क्या मेरो विचारमा।
उहाँहरूको बारेमा केही भनिदिनु न दुई शब्द, कस्तो अवस्था हुनुहुन्छ, के छ, कसो छ?
अब यो अवस्था देख्दाखेरि त अब के भन्ने शब्दै छैन मसँग त, त्यस्तो अब भयो आफै नै अप्ठ्यारै छ। यस्तो यो खालेको अवस्था भनेको मैले यो सोचेको थिइनँ यसरी आउँदाखेरि। अहिले हेर्दा हेर्दै यो अवस्था देख्दाखेरि म आफैलाई के बोल्ने के नबोल्ने जस्तो भएँ होइन। अब उहाँ नानी त्यस्तै, बाबु अब त्यस्तै रहेछन्, यसरी एउटा रुममा यसरी बस्नु भएको छ, यो एकदम पीडादायकै छ, एकदम गाह्रो छ।
आफू अब हिँड्नु सक्दैन।
हस्, आज केही सहयोग
अब सहयोग त्यही अलिकति अहिले लिएर आएँ होइन, पछि अब त्यस्तै उ भयो भनेदेखि यहाँ त एकदम दिएर साध्य पनि रहन्छ क्या। अब मलाई त एक दुईजना त्यस्तै खालको हुनुहुन्छ भनेर गरेको, यहाँ त मान्छे नै छोप्नै आउँदो रहेछन् रासन लिएर आउँदा पनि, त्यही भएर गाह्रै भयो। जे जति सकिन्छ ज्यान जोगाउनै गाह्रो भयो कता कता त। जस पाँचजना पाँचवटा परिवारको लागि जे जति सकेको चाहिँ अब आज गरियो भन्नु पऱ्यो। उहाँहरूको लागि आज यति ल्याइदिएको छ। अब जे होस् पछि पनि हाम्रो अब कोही दर्शकबिन्दुहरू हेर्नेहरूले पनि केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले उहाँहरूको लागि चाहिँ अलिकति अपिल र पहल चाहिँ गरिदिनुपर्छ।
हस्, thank you तपाईँलाई।
हस्, नमस्ते।
यहाँ हो वडाबाट चाहिँ पाउनुभयो भएन तपाईँले?
वडाबाट अस्ति दाइले एक ठाउँबाट 5 किलो ल्याइदिनु भएको थियो। त्यही
वडाबाट चाहिँ यस्तो क्या सर, अब घरबेटीको नागरिकता ले भन्ने ल्याउने होइन, अब घरबेटीको नागरिकता लिएपछि पाउने जुन पीडितले चाहिँ यहाँ पाएको छैन।
त्यो पनि आफ्नो।
घरबेटीको नागरिकता
घरबेटीको नागरिकता बोलाउने किन? त 5 किलो फोटोकपी लिएर पनि यहाँ पाउनेले पाएका छैन।
फोटोकपी होला नि त, त्यो त सबैले पाइन्छ नि त।
अहिले जुन त्यही कारणले नै अहिले जुन अहिले हामीले यो व्यक्तिगत रूपमा कति दिदीहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ, त्यही भएर अहिले हारालुस भइरहेका छन् अहिले, त्यही भएर हो
अब म बसेको वरिपरि चाहिँ म एउटा समाजसेवी भएर म थाहै बसोबासो यहाँ बस्छु होइन। अब मेरो चाहिँ एउटा संस्था दर्ता गरेको छ। अब कतिपय पीडितहरूलाई मैले हेरी हेरी दिने पनि गरेको छ र अहिलेसम्म मैले 1,31,775 रुपियाँ छ।
आफ्नो व्यक्तिगत कि दिदी कतैबाट सहयोग आएको?
व्यक्तिगत मेरो व्यक्तिगत हो, म कोहीसँग सहयोग माग्दिनँ, मेरो व्यक्तिगत खल्तीको पैसा हो।
सहयोग गरिसक्नु भयो। ए
तपाईँ चाहिँ के गर्नुहुन्छ र काम?
म चाहिँ अब म नि एकल महिला, योभन्दा अगाडि त अब 20-25 वर्ष अगाडि त दुःखै थियो मलाई। अब अहिले चाहिँ अब मैले आफूले यताउता गरेर समाजसेवी संस्था दर्ता छ आफ्नो चाहिँ यसो यताउता गरेर गरेको छु।
त्यहाँ बसेर
र अहिले यहाँ मेयरले चाहिँ के गर्नुभएको छ भने अब भोट माग्ने बेलामा चाहिँ घर घर डुल्ने त मेयर आफै चाहिँ नि उठेर 5 किलो चामल किन नहोस् गाडीमा बसेर ल है कति कति हो, को पीडित को नपीडित हातेमालो गरेर चाहिँ नि केही गर्नुपर्छ भन्ने खालको चाहिँ नि उहाँको मनसाय भएन र मैले वरिपरिकालाई सबैलाई गरिसकेँ गर्नुपर्ने। र अब आउने भोटमा हामी भोट दिनेवाला पनि छैनौँ, दिने जति दिइसक्यौँ। यहाँको मेयर चाहिँ अब यो किरण यो कति 9 नम्बर वडा होइन, यो 8 नम्बर वडा हो।
यो कति नम्बर वडा के हो, खास नगरपालिका के हो,
यहाँको मेयर चाहिँ सन्तोष चालिसे हुनुहुन्छ। अब
यो के कुन नगरपालिका कुन हो?
नगरपालिका गोकर्णेश्वर हो, गोकर्णेश्वर हो होइन।
गोकर्णेश्वर। ए उहाँलाई चाहिँ आज आवश्यकै थियो होइन आज?
उहाँलाई चाहिँ के वास्तविक पीडितै देख्नुभयो र
पीडितै हो, छिमेकीले खबर गर्नुभएको उहाँले
ए
तपाईँले नि बुझ्नुभयो होला नि त, केही यसो खानेकुराहरू हेर्नुभयो होला।
होइन। उहाँले मलाई हिजोदेखि भन्नुभएको थियो, हिजोदेखि भनेपछि अब हजुरहरूको नम्बर पाएँ, मैले गरेँ। अब मैले मात्रै गर्न शक्ति पनि भएन, म पनि एकल मैले हो।
सुत्केरी भएका, सुत्केरी हुनेवाला अनि मृगौला पीडितहरू, बढी त मृगौला पीडितहरूलाई नै एकदम हेरेको छु। बिरामीहरू चाहिँ बढीलाई फोकस गरेको छु मैले चाहिँ यो अवस्थामा। र एकदम ज्याला मजदुर नै गरेर खानेहरू, जस्तै हिजोकै एउटा कन्डिसन त्यस्तो थियो, त्यो टहरामा बस्नेहरू एकदम हेरेर जसको चाहिँ एकदम पसल गरेर खाएर बसेकाहरूसँग त जस्तै भए पनि हिजोको दिनसम्म पसल गर्ने, जुन लकडाउनभन्दा अघिल्लो दिनसम्म व्यापार गर्ने मान्छेहरूसँग जति छैन भनेको पनि पैसा छ, जति छैन भनेको पनि उनीहरूले सेभ गरेर उनीहरूले राखेकै हुन्छन्। आज एक महिना चाहिँ काम गर्न पाइएन भन्दैमा यो राहतै लिएर राहत हारालुच गरेर खानुपर्छ भन्ने हुँदैन। हो, त्यस्तोहरूलाई चाहिँ मबाट चाहिँ त्यस्तो खालकोमा चाहिँ छैन, मैले दिँदै दिन्न त्यस्तोमा। अब जस्तै अहिले बुझेको उहाँहरूको यस्तो अवस्था हेर्दा ज्याला मजदुरी गर्ने, अब ठेक्कापट्टामा काम गरेर हिँड्ने मान्छेहरूलाई त अब गाह्रो छ नि त। ठेक्कापट्टामा नि उहाँहरू त मजदुर गरेर चाहिँ हिँड्ने मान्छे पर्नुभयो। ठेकेदारले पैसा नदिएर मान्छेहरू कति हालत भए हुन्छ भने उहाँहरूको चाहिँ यो कन्डिसन देख्दाखेरि उहाँलाई ठिक छ। र अघि गयौँ, अब अपाङ्ग देखियो त्यस्तो अवस्था, दृष्टिविहीनलाई गरेको छु। अब यस्ता यस्ता अवस्थाहरूको लागि चाहिँ मैले धेरै भनेको चाहिँ यस्तैहरूको लागि हो।
म 4 सालको 70 र 3 भयो।
हजुर। ए 73 वर्ष हुनुभयो।
हजुर हजुर, कोही पनि छैन।
तपाईँको कोही हुनुहुन्न? कोही हुनुहुन्न? ए ल आउनु।
अनि त्यही भएर हजुरहरूले अनि यहाँ आउँदा आउँदा यसो सबैलाई पैसा अलिअलि सबैलाई माग्छु, अनि 2-4 पैसा।
छोराहरू चाहिँ हुनुहुन्न तपाईँ?
छोराहरू कोही छैन।
ए
एउटा 18 वर्षको छोरी थियो, गाडी एक्सिडेन्ट भएपछि अनि म त्यसै पागल जस्तै भएर हिँड्नु परेको छ। अनि यसो 1-2 बजी सबैलाई माग्छु।
ए तपाईँ यता बाटोतिर यताउता अलिअलि यसो
हजुर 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 हजुर, बाटोतिर हजुर हजुर, गुजारा गरिरहेको छ हजुर।
माग्ने यताउता गरेर चाहिँ गुजारा गरिरहनु भएको थियो। ओडाले चाहिँ दिनुभएन तपाईँलाई?
अस्ति अलिकति त्यही 4 किलो चामल दिएको थियो, अब 1 महिना भइसक्यो हजुर।
हजुर हजुर।
त्यति दियो कसले पकाउने, एक प्याकेट नुन अनि आधा किलो जति ऊ दियो त्यो दाल, अनि तेल आधा लिटर दिनुभएको थियो, त्यति हजुर।
ए हजुर हजुर। ए तपाईँकोमा चाहिँ को को बस्नुहुन्छ?
त्यहाँदेखि के पनि कोही पनि छैन।
तपाईँ मात्रै? कहाँनिर बस्नुहुन्छ
एउटा भाइ छ, यहाँ पर तल फार्ममा छ हजुर।
तपाईँको भाइ?
त्यो पनि बिरामी
बुवा चाहिँ हुनुहुन्न? बुवा हुनुहुन्न?
छैन।
बुवा के छोडेर जानुभयो कि
होइन, ऊ त बिरामी भएर मान्छेले चोरले टाउकोमा हानेर अनि
उहाँ हुनुहुन्न, बित्नु भयो?
अनि यसो घुम्छु, अनि त्यहाँ यसो चामल दिन्छ अरे भनेर अनि त्यहाँको
तपाईँलाई चाहिँ त अहिले चाहिने चाहिँ चामल के के छ तपाईँकोमा चाहिँ घरमा?
हजुर अहिले मलाई हजुर
घरमा चाहिँ के के छ अहिले तत्काल?
केही पनि छैन। मलाई त्यही चामल अलिअलि, त्यही अलिअलि चामल दिन्छ मान्छेहरूले, अनि पिरोहरू अलिअलि दिन्छ, त्यति मात्रै हो हजुर, केही छैन।
ए अनि भाडा तिर्नुपर्छ होला नि?
केही छैन बाबु। भाडा तिर्ने त्यही एक दुई पैसा माग्ने।
ए, अहिले त माग्न पनि बाटोमा हिँड्न दिँदैन होला।
अब बाटोमा हिँड्नु दिँदैन, बाहिर ननिस्किनु भन्छ।
हजुर।
अनि अब रोगले भन्दा भोकले मर्नु लागेछ।
आमा, हजुरको नाम चाहिँ के हो?
मेरो चिन्मया।
चिनमाया। चिनमाया के आमा?
तामाङ।
तामाङ। ए, तपाईँ एक्लै बस्नु हुनुहुँदो रहेछ होइन?
तामाङ। हजुर, एक्लै बस्छु।
हुन्छ, यहाँ अलिकता सामानहरू चाहिँ हाम्रो दिदीले किनिदिनु भएको छ, हाम्रो समाजसेवी दिदीले किनिदिनु भएको छ।
हजुर हजुर, हस् हस्, उहाँलाई धेरै धेरै धन्यवाद होस्।
र अहिले दिदी, अहिले तत्कालको लागि उहाँ एकजना आमा हुनुहुँदो रहेछ, लगभग एक हप्ता पुग्छ होला आमालाई होइन?
हजुर, 5 केजी चामलले आमालाई एक हप्ता नि बढी पुग्छ एक्लै भनेपछि त तेल दाल नुन अब सबै चिज किनिदिएको छु होइन।
पुग्छ होला, म भरोसा लगाउने 15 दिनै पुग्छ होला।
एक हप्ता होइन 15 दिनै नै पुग्छ आमालाई त।
हजुर,
ल
आज कति स्थानमा चाहिँ यसरी हस्तान्तरण गर्नुभएको छ?
6 ठाउँमा भयो,
हजुर हजुर,
हजुर, कति?
6 ठाउँमा भयो हजुर।
6 ठाउँमा भयो है?
अनि अहिले आमालाई
हुन्छ हुन्छ हुन्छ।
आफूले गरेर धर्म आफैलाई भन्नु,
आमालाई, आमा अघि नैदेखि चाहिँ
धन्यवाद धेरै हजुरलाई,
आफूले गरेर धर्म आफैलाई।
केही छैन बाबु भन्दै हुनुहुन्थ्यो, त्यो
हजुरलाई धेरै
त्यही त।
भएर पनि
धन्यवाद।
हुन्छ आमा, हुन्छ लानु है त। हस् हस्,
हस्, ल धन्यवाद धेरै धेरै हजुरलाई।
हस् नमस्कार आमा।
राम्रोसँग जानु होला है त। हुन्छ दिदी, आज धेरै ठाउँमा सहयोग पनि गर्नुभयो, के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब
फेरि एकचोटि बिन्ती गर्न चाहन्छु है।
के भन्न चाहने भन्दा नि अब यस्तो यो आपद छ दुःख छ भन्ने कुरो अहिले जहाँ पनि आपद छ, जहाँ पनि अप्ठ्यारो छ होइन।
हजुर,
तर धेरै चाहिँ मान्छेहरू कस्तो भने यो मौका हो भनेर जसरी पनि लिन खोजेको पनि देखियो होइन। त्यो चाहिँ नहोस् भन्ने हाम्रो धेरै ठुलो चाहना छ होइन। हुँदा हुँदै पनि हामीले पनि अहिले पनि देख्यौँ यहाँनिर अहिले रासन, अब यो त हामीले रासन होइन त एउटा सहयोग गरिदिन आएको हो हामी चाहिँ। यहाँ एउटा हाम्रो समाजसेवी दिदीले यहाँनिर चाहिँ एकदम गाह्रो छ है, अप्ठ्यारो छ भन्नुभएको भएको कारणले गर्दाखेरि अब मैले ल ठिकै छ नि त, अपाङ्ग मैले मेन भनेको प्राथमिकता दिएको नै यो सहयोगको लागि भनेको हाम्रो अपाङ्गको लागि, एउटा दृष्टिविहीनको लागि, बिरामीहरू किडनी फेलरहरूको लागि र यस्ता वृद्ध आमाहरूको लागि र अनि एकदम ज्याला मजदुर गरेर खाएर केही पनि नहुनेहरूको लागि चाहिँ मेन हाम्रो फोकस छ। अनि त्यस्तोमा चाहिँ जसरी पनि पुगेर चाहिँ दिइराखेको छौँ भने त्यो दिँदा दिँदै पनि यहाँ चाहिँ कस्तो भने होइन हामीले नै पाउनु पर्ने, सबैले पाउनु पर्ने भने यसरी नारी निमट नै आउने खालको मान्छेहरू पनि भेटियो। त्यो चाहिँ नहोस् काहीँ कतै पनि होइन, अझै पनि हामी त्यो भन्छौँ। अब यो गर्दाखेरि एकदम खुसी, एकदम आनन्द फिल, आफूलाई जति जोखिममै राखे तापनि यसरी आज आमाले यसरी म केही छैन भनेर यस्तो वृद्ध आमाले भनेर आमालाई केही कुरा दिन पाउँदा, त्यस्ता अपाङ्ग असहायहरूलाई दिन पाउँदा एकदम मनदेखि एकदमै खुसी भएर चाहिँ आएको छ होइन।
हजुर हजुर, धन्यवाद हजुरलाई।
र मेरो जति पनि मलाई साथ दिनुहुने, सपोर्ट दिनुहुने मेरा दिदीबहिनीहरू, अब हिजोको अर्कै साथ दिदीहरू हुनुहुन्थ्यो, आज मलाई श्रेया गुरुङ श्रेष्ठ उहाँले चाहिँ श्रेया गुरुङ सिस्टरले चाहिँ मलाई बिहान सहयोग गर्नुभएको थियो केही, र त्यही सहयोग ल्याएर मैले उहाँहरूको लागि यति सामग्रीहरू किनेर चाहिँ जहाँ एकदम अप्ठ्यारो छ त्यहाँ चाहिँ गरिदिनुहोस् है भन्नुभएको थियो र त्यही अनुसारले मैले उहाँहरूलाई यो गर्न पाएँ। यो गर्न पाउँदा म एकदम खुसी छु र उहाँहरू यो सहयोगी मनलाई चाहिँ म एकदम हार्दिक नमन भन्न चाहन्छु र सबैमा चाहिँ सहयोगको भावना यसरी बढेर जाओस् भन्न चाहन्छु।
सुख शान्ति होस् हजुर।
र मलाई यसरी साथ दिएर हिँड्ने मेरा भाइहरू, एकदम आत्मीय भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते।
हस्। नागरिक प्रहरीको भूमिका तपाईँहरूले निर्वाह गर्दै हुनुहुन्छ, तपाईँहरूको यो
हजुर, त्यही नागरिक प्रहरी भन्दा पनि अब यो आफ्नो चाहिँ ठाउँ गाउँठाउँलाई चाहिँ एउटा आफैले सोसियल अवेरनेस प्लस अब सबैलाई चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ सुरु गरे हो। सायद यो सुरुवात राम्रै छ अहिलेसम्मलाई चाहिँ।
भनेपछि तपाईँहरू यो कति एरियामा चाहिँ तपाईँले यो काम गर्?
हाम्रो चाहिँ खासै धेरै छैन, जस्तो हाम्रो एउटा सर्कल जस्तो मात्रै छ। लगभग यहाँबाट तपाईँको चोक र आरबर चोक भन्दाखेरिमा लगभग होला हामीसँग 150देखि 200 घर अराउन्डको चोक।
हस्, thank you so much र तपाईँहरू पनि सुरक्षित हुनुहोला।
हुन्छ, हस् हस्, धन्यवाद। मन्दिरले नाप्नु लगिदिनु पऱ्यो।